हाम्रो यस युट्युब च्यानल मार्फत हामीले सधैँभरि नेपालका सम्पूर्ण खेल जानकारी लिएर उपस्थित हुने गर्दथ्यौँ। तर भने आज हामीले खेल समाचार भन्दा पनि देशको समाचार, देशमा भइरहेको तरङ्ग र राजनीतिक विश्लेषणको विषयमा यस भिडियो अन्तर्गत रहेर छलफल गर्दैछौँ। आशा छ यहाँहरूले हाम्रो यस भिडियोलाई पनि माया गर्नुहुनेछ, साथ सपोर्ट गर्नुहुनेछ र सब्सक्राइब नगरेका साथीहरूले सब्सक्राइब गरेर हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको यस भिडियो अन्तर्गत र हामीले छलफल गर्दैछौँ नयाँ र पुराना दलबीच निर्णायक टकरावको सङ्केत, रवि बालेन कुलमान सहमतिले नेपाली राजनीतिमा नयाँ तरङ्ग कसरी ल्याएको छ, अब कुन कुन राजनीतिक दलहरू एक आपसमा मिल्दैछन्, चुनावी तालमेल गर्दैछौँ र नेपालमा के कस्तो अवस्था अब आउँदैछ त भन्ने विषयमा विस्तृत छलफल गर्दैछौँ। अब लागौँ मुख्य समाचारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र उज्यालो नेपाल पार्टी उनेपाका संरक्षक तथा ऊर्जा मन्त्री कुलमान घिसिङबीच भएका पछिल्ला राजनीतिक सहमतिले आगामी आम निर्वाचनमा नयाँ र पुराना राजनीतिक शक्तिबीच निर्णायक प्रतिस्पर्धा हुने सङ्केत देखिएको छ। राजसभा सभापति लामिछाने र उनेपाका अध्यक्ष अनुप कुमार उपाध्याय बीच सोमबार भएको 7 बुँदे सहमति अनुसार कुलमान घिसिङ रासपाको उपसभापति बन्ने उल्लेख छ। यो सहमतिलाई ऊर्जा, सुशासन र वैकल्पिक राजनीतिलाई संस्थागत गर्ने प्रयासका रूपमा हेरिएको छ। यसअघि आइतबार बिहान मात्र रासपा सभापति लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बीच पनि 7 बुँदे सहमति भएको सार्वजनिक भएको थियो। उक्त सहमतिमा रवि लामिछाने पार्टी नेतृत्वमा रहने र बालेन शाह सरकार प्रमुख प्रधानमन्त्री तथा रासपा संसदीय दलको नेता बन्ने उल्लेख गरिएको छ। यी दुई महत्त्वपूर्ण सहमतिले वैकल्पिक राजनीति खोजिरहेका युवा तथा सहरी मतदाता माझ नयाँ आशा र उत्साहको सञ्चार गराएको देखिन्छ। जेनजी पुस्तामा पनि उत्साह छाएको छ। जेनजी फ्रन्टका सल्लाहकार सरोज गौतमका अनुसार यी सहमतिले पुराना राजनीतिक शक्तिहरूको निरन्तर सत्ता हेरफेर म्युजिकल चेयरलाई चुनौती दिएको छ। उनले भनेका छन्, यो सहमति देउवा ओली र दाहाल केन्द्रित राजनीतिका लागि खतराको घन्टी हो। 2014मा भारतमा मोदी भेद वेब आए जस्तै बालेन रवि वेब नेपालमा देखिन सक्छ। विश्लेषकहरूको दृष्टिकोण कस्तो छ त? राजनीतिक विश्लेषक चन्द्रदेव भट्टका नयाँ शक्तिको उदयले पुराना दलहरूलाई पुनः गठबन्धन र ध्रुवीकरणतर्फ धकेल्ने सम्भावना देख्दछन्। उनका अनुसार काङ्ग्रेस, एमाले जस्ता दलहरूबीच फेरि गठबन्धनको प्रयास तीव्र हुन सक्छ। तीन चर्चित अनुहारले मिलनको चुनावी समीकरण अवश्य प्रभावित गर्छ। तर भट्टले निर्वाचन परिणामबारे अहिले नै ठकुवा गर्नु हतार हुने बताउँदै नयाँ गठबन्धन र तालमेलको राजनीति तीव्र हुने निष्कर्ष निकाल्छन्। एकीकरणको होडबाजी पनि चलिरहेको छ। नयाँ शक्तिको उदयसँगै पुराना दलहरू पनि एकीकरण र गठबन्धनतर्फ सक्रिय देखिएका छन्। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहित 16 दल मिलेर नेपाली कम्युनिस्ट पार्टी नेकपा गठन भइसकेको छ। यससँगै रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी पनि एकीकृत भइसकेको छ। मधेसी केन्द्रित राजनीतिमा पनि उल्लेखनीय हलचल देखिएको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपाल र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा बीच पार्टी एकताको सहमति भएको छ। यसअघि लोसपा जनता प्रगतिशील पार्टी र तराई मधेस लोकतान्त्रिक पार्टीबीच पनि एकता घोषणा भइसकेको थियो। अब आलोचनात्मक दृष्टिकोणबाट हेर्दा अर्का राजनीतिक विश्लेषक निलम्बर आचार्यले के भन्छन् भने भागबण्डा केन्द्रित सहमतिले जनमतामा नकारात्मक सन्देश जान सक्ने चेतावनी पनि दिन्छन्। उनले भन्छन्, सबै नेता उस्तै रहेछन् भन्ने धारणा बन्न सक्छ, तर छरिनुभन्दा मिल्नु राम्रो हो। यसले बलियो शक्ति निर्माण गर्छ र लोकतन्त्रलाई सुदृढ बनाउँछ। वैकल्पिक राजनीतिमा ऐतिहासिक एकता भएको छ, जुन रवि बालेन कुलमान एक भएपछि पुराना दल विरुद्ध सङ्गठित चुनौती थपिएको छ। पुराना राजनीतिक दलहरूको शासकीय अव्यवस्था, कुशासन र भागबण्डा राजनीति विरुद्ध आवाज उठाउँदै सङ्गठित रूपमा उदाएका तीनवटा प्रमुख नयाँ राजनीतिक शक्ति अन्ततः एक ठाउँमा आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह समूह कुलमान घिसिङ संलग्न उज्यालो नेपाल पार्टी उनेपा बीच भएको एकताले नेपाली राजनीतिमा नयाँ मोड आएको देखिन्छ। रवि लामिछानेले नेतृत्वको रासपासँग आइतबार बालेन्द्र शाहको समूह एक भएको भोलिपल्ट सोमबार उज्यालो नेपाल पार्टी पनि एकता प्रक्रियामा जोडिएको हो। यो सँगै पुराना दलहरूको वर्चस्व विरुद्ध उठेको आवाज अब करिब एकै ठाउँमा सङ्गठित भएको देखिन्छ। यसअघि नै विवेकशील साझा पार्टी रासपामा विलय भइसकेको थियो भने जेनजी आन्दोलनका केही अगुवाहरू पनि रासपामा प्रवेश गरिसकेका थिए। जेनजी आन्दोलनमा संलग्न युवाहरूको राजनीतिक, नैतिक र भौतिक समर्थन यी तीन शक्तिमा केन्द्रित देखिँदै आएको थियो। त्यसैले आगामी निर्वाचनका लागि यी शक्तिहरू मिल्नुपर्ने दबाब जेनजी आन्दोलनकारीहरूले निरन्तर दिँदै आएका थिए। किन एक भए तीन शक्ति? अब यो विषयमा छलफल गरौँ। छुट्टा छुट्टै चुनाव लडेर पुराना पार्टीहरूको वर्चस्व तोड्न नसकिने निष्कर्ष निकाल्दै यी तीन शक्ति एक ठाउँमा आएका हुन्। यद्यपि जेनजी आन्दोलनपछि वैकल्पिक शक्तिको नाममा अन्य दलहरू पनि खुलेका छन्, तर प्रभाव, जनसमर्थन र पहिचानका हिसाबले यी तीन शक्ति निर्णायक मानिँदै आएका थिए। पद बाँडफाँड सहितको सहमति कसरी भयो त? तीन शक्तिबीच भएको एकतामा पार्टीभित्रको शक्ति सन्तुलन मिलाउन पदीय बाँडफाँडको सहमति पनि गरिएको छ। सहमति अनुसार पार्टी सभापतिमा रवि लामिछाने नै रहनेछन्। प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाह हुने, कुलमान घिसिङ पार्टीको सभापतिपछि पहिलो दर्जाका उपसभापति रहने रहेका छन्। समानुपातिक सूचीमा उज्यालो नेपाल पार्टीका तर्फबाट 18 जना र बालेन समूहका तर्फबाट 40 जना राख्ने भद्र सहमति भएको स्रोतहरू बताउँछन्। नेतृत्व तहमा पद बाँडफाँड भए पनि उनीहरूको मूल उद्देश्य कुशासन विरुद्ध उभिनु र योग्यता प्रणालीलाई स्थापित गर्नु रहेको दावी गरिएको छ। एकता कसरी सम्भव भएको थियो त? यो विषयमा छलफल गरौँ। यो सहमति सहजै जुटेको भने थिएन। तीन शक्तिबीच पटक पटक छलफल भयो। पहिलो चरणमा रासपा र बालेन बीच सहमति जुट्यो। दोस्रो चरणमा सोमबार कुलमान घिसिङसँग सहमति भयो। यसअघि बालेन शाह र रवि लामिछाने बीच सहमति भए पनि कुलमानसँग कुरा मिल्न सकेको थिएन। उज्यालो नेपाल पार्टी गठनपछि कुलमानले जेनजी अगुवादेखि विभिन्न वैकल्पिक शक्तिसँग संवाद गरेका थिए। उनले बालेनसँगको तस्बिर सार्वजनिक गर्दै देश बनाउने हकमा हामी सँगै छौँ भनेर लेखेका थिए, जसले वैकल्पिक शक्तिको केन्द्र आफू बन्ने संकेत दिएका थिए। तर रासपा र विवेकशील साझा पार्टीबीच एकता भएपछि कुलमानले समानान्तर रूपमा रासपासँग पनि वार्ता जारी राखे। पार्टीमै वार्ता समिति बनाएर एकता र सहकार्यको प्रयास अघि बढाएको थियो। अन्तिम घडीमा नाटकीय मोडमा यसरी मिलेका छन्। आइतबार रातिसम्म पनि रवि, बालेन र कुलमानबीच छलफल चलिरहेको थियो, तर निष्कर्ष ननिस्किँदा दुवै दलले आफ्नो समानुपातिक सूची तयार गर्न थाले। उज्यालो नेपाल पार्टीले निर्वाचन आयोगमा सूची नै बुझाएको थियो भने रासपा केन्द्रीय समितिको बैठकमा जुटेको थियो। यही क्रममा जेनजी आन्दोलनका अगुवाहरू सक्रिय बने। जेनजी स्रोतका अनुसार सुदन गुरुङ, जेम्स कार्की र ओजस्वी थापाले कुलमानलाई बैतबाट गाडीमै बोकेर त्रिपक्षीय वार्तास्थलमा पुर्याएका थिए। उनीहरूले तिनै नेतालाई जसरी पनि मिल्नुपर्छ, नभए जेनजी नै विवादी हुन्छ भन्दै कडा दबाब दिएका थिए। जेनजी अगुवा ओजस्वी थापाका अनुसार हामीले सबै पक्षलाई मिल्नै पर्ने दबाब दियौँ। अन्तत उहाँहरू फेरि वार्तामा बस्न तयार हुनुभयो। अब मूल्याङ्कनको गुनासो र अन्तिम सम्झौता यसरी भएको थियो। यसअघि पदीय बाँडफाँडमा सहमति नजुट्दा उज्यालो नेपाल पार्टी रासपाबाट आफूहरू अवमूल्यन भएको निष्कर्षमा पुगेको थियो। सभापति र प्रधानमन्त्री सबै उतैको हुने, हामीलाई केही नहुने भन्दै उज्यालो नेपाल पार्टी असन्तुष्ट थियो। तर अन्तत कुलमान घिसिङ अन्तिम घडीमा अडान केही खुकुलो पार्दै रासपामै मिसिन तयार भए। यसअघि अस्वीकार गरिसकेको प्रधानमन्त्री प्रस्ताव छोडेर उनले बालेन शाहलाई प्रधानमन्त्रीका उम्मेद्वारका रूपमा स्वीकार्दै एकता गरे। निष्कर्षमा के भन्न सकिन्छ भने सात बुँदे सहमतिसँगै अब रवि लामिछाने, बालेन्द्र शाह र कुलमान घिसिङ एउटै राजनीतिमा छाता मुनि उभिएका छन्। आगामी फागुन 21 को निर्वाचनमा उनीहरू पुराना राजनीतिक दलहरूको वर्चस्व विरुद्ध सङ्गठित वैकल्पिक शक्तिका रूपमा चुनावी मैदानमा उत्रिने भएका छन्। यो एकताले नेपाली राजनीतिमा नयाँ ध्रुव निर्माण गरेको छ र आगामी निर्वाचनमा पुराना बनाम नयाँ शक्तिको निर्णायक प्रतिस्पर्धा बनाउने सङ्केत देखिएको छ। तपाईँको विचारमा रवि, बालेन र कुलमान मिल्नु कस्तो लाग्दछ? के यिनीहरू अन्तिमसम्म पनि मिलेर जालान् या त यिनी पनि पुराना दल जस्तै फेरि बिचमै फुट्नेछन्? तपाईँहरूको अमूल्य कमेन्ट हाम्रो कमेन्ट बक्समा गर्न सक्नुहुनेछ। र जय देश, जय जनता।